ल ल ल, यहाँ राख्दाखेरि चाहिँ मोबाइल यसरी राख्दाखेरि चाहिँ चार्ज हुन्छ भन्ने कुरो चाहिँ मलाई थाहै थिएन क्या। अनि मैले थाहा पाएपछि चाहिँ यसरी राखेको, तर मेरो पनि भएन कि। सो गाइस, म फाइनल्ली ड्युटीमा आइपुगिसकेँ होइन। गाडीमा आउनु बित्तिकै कस्तो फिलिङ भइरहेको कि गर्मी भन्छ कि, त्यहाँबाट यहाँ आइपुग्दा पनि हुरुक्कै बनाइदिने, अनि त्यहाँबाट यहाँ आइपुगेपछि चाहिँ आनन्द, अझै एसी चलाएन। सो गाइस, अफिस पुगौँ। आजको भ्लगको कुरा गर्नु पर्दाखेरि चाहिँ भन्दिनँ म, अफिस पुगेर भन्छु। अहिले भने हामी अफिसतर्फ लाग्छौँ। मलाई थाहै थिएन कि यो जुन छ नि, यो चाहिँ वायरलेस चार्जर हो भन्ने कुरो। यहाँ राख्दाखेरि चाहिँ मोबाइल यसरी राख्दाखेरि चाहिँ चार्ज हुन्छ भन्ने कुरो चाहिँ मलाई थाहै थिएन क्या। अनि मैले थाहा पाएपछि चाहिँ यसरी राखेको, तर मेरो पनि भएन कि। यो यस्तै रहेछ, यो मोबाइल राख्ने मात्रै रहेछ, चार्ज चाहिँ नहुँदो रहेछ। यसको यो हाम्रो वाइ मात्रै हो, वाइ प्लसमा चाहिँ हुन्छ अरे गाडीको त्यो मोडलमा चाहिँ छ अरे, अघि सरले भन्नुभयो। जस्ट साथी म चाहिँ अफिस आएर पनि त्यहाँबाट बाहिर निस्केको थिएँ। बाहिर चाहिँ कहाँ छु अहिले भन्दाखेरि चाहिँ यो जाउलाखेल ग्रुप समथिङ के भन्छ यता, यो बाहिर अफिसमा छु जाउलाखेल साइडतिर होइन। अनि यहाँनिर बसिरहेको थिएँ, अनि मलाई यो दिमागमा आयो क्या, अघि सरले भन्नुभयो, अनि त्यहाँ यसो ट्राई गरेँ, नहुँदो रहेछ यो। एसी चाहिँ कडक आइरहेछ यार। सो गाइस, अब यहाँबाट कहाँ जाने हो थाहा छैन है। आजको ड्युटी बोरै लाग्दो भइसक्यो मलाई, अलिक सन्चो पनि भएन निन्द्रा नपुगेको कारणले गर्दाखेरि। आयो स्कुटर, यो स्कुटरलाई म परदेखिको हेर्दै हेर्दै आइरहेको छु होइन। ल ल ल, यस्ता पनि हुन्छन् गाठे मान्छेहरू। दुःख दिन पनि कति साह्रो सकेको के, उहाँ हो कहाँदेखिको होइन, साइड लाइट बाल्दै बाल्दै आएको, यहाँ आएर युटर्न लिएर भने त्यति टाढाबाट बाल्नु पर्दैन, म त उतैबाट रोक्ला रोक्ला जस्तो गर्छ है। उहाँ जेब्रा क्रसिङबाटै काट्न लाग्थ्यो, पोल ढलेकोतिरबाटै काट्न लाग्छ है, बल्ल फाइनली यहाँ आएर सो गाइस, अहिले चाहिँ म अफिस जाँदैछु होइन, लास्टै भोक लागिरहेछ होइन। अनि अहिले बज्यो घडीको 3:52 भनेपछि 4 बज्नै लाग्यो होइन। म जाँदैछु अहिले, एकदमै जाम छ फेरि यो टाइममा। के भएको यो यसरी जान पाउँछ यो एचसिसी भनेको के हो यो? लापरवाही तरिकाले यो जाने यसरी। ल ल ल, सोझो त मै मात्रै हो क्या ड्राइभर बाटोमा हिँड्दाखेरि, मलाई त सेम त्यस्तै लाग्न थालिसक्यो भने यार। सबैको तालमेल हेर्दाखेरि म मात्रै हो सोझो। हेर त त्यो कहाँबाट गएको त, जाने चाहिँ म पनि राइटै हो, त्यो पनि राइटै हो, तर त्यो यता अर्को रङ साइडबाट गयो होइन, म आफ्नै लेनबाट गएँ। म जाँदिनँ जेसुकै होस्, मलाई के हतार छ र भोक लाग्यो भन्दैमा यार लापरवाही तरिकाले जानु भएन। अरे अगाडि गएर यता जा भनेर लगाइदियो भने सकिएन। यिनीहरू गइरहेछ होइन, उताको खोलिसक्यो, यस्तरी जान्छ यार, के हो यस्तो यो खास। म चाहिँ अफिसमा आएर पनि खाजा बनाएँ, दुईवटा चाउचाउ कागती हालेँ, चना पाएन होइन त्यहाँ पसलमा। अनि खाजासाजा खाएर बसिरहेको थिएँ। मैले त यहाँ के देखेँ भन्दाखेरि यो त हिजोबाट काम स्टार्ट गरेर थियो। यो जुन छ नि यता स्लिङटङ कलेज भन्छ यहाँनिर, के हो स्प्रिङ के क्यारिङ है, यो इङ्ग्लिस चाहिँ किन लेखेको भने नेपालीबाट लेखेको भए म बुझिहाल्थेँ नि, इङ्ग्लिसबाट लेखेर जो होइन। यहाँ प्रोग्राम रहेछ भोलि, अब म देखाउँछु तपाईँहरूलाई ब्यान्ड सहितको, तर यो भोलि पुरै ढाक्छ होला सम्भवतः, मलाई त्यही लाग्यो। माथिबाट भयो भने म तपाईँहरूलाई देखाइहाल्छु नि होइन कस्तो हुन्छ प्रोग्राम। यो गाडी प्याक हो यार आज नि। इन्टरनेट किन चलेन भनेर सर्च गरेको, इन्टरनेट नै पो चाहिने रहेछ। आज इन्टरनेट के भएर चलेन चलेन के, वाइफाई पनि चल्दैन, डाटा पनि चल्दैन। सो गाइज, अहिले म आएको छु ठमेल है, त्यस पछाडि यो ठमेलको सञ्चय कोष भवनको अफिस हो। जस्ट म यहाँ पार्किङमा बसिरहेको छु होइन। अनि मैले यहाँ नेट चलाउनु खोज्छु, नेटै चल्दैन। अनि एउटा न्युज आइरहेको छ अरे कि अल नेपालै नेट इन्टरनेट स्लो भनेर, वाइफाई अनि यो डाटा पुरै सबै थोक स्लो भएर चलिरहेछ है। यो खास कमेन्ट गरिदिनु आजको दिन कहिले भन्दाखेरि यो अब आज कति गते 20 गतेको दिन तपाईँहरूकोतिर चाहिँ वाइफाई चलेको थियो, डाटा चलेको थियो थिएन, मेरो चाहिँ किन यस्तो भन्नु, न्युज पनि त्यही आइरहेको छ क्या। सो गाइज, अहिले भनेदेखि ठमेलबाट निस्केर म दरबारमार्ग आइपुगेँ र अब हामी चाहिँ घरतिर फर्किने क्रममा छौँ। अनि म ठ्याक्कै दरबारमार्ग आइपुगेँ, ठ्याक्कै यहाँको भ्यू अलिकति देखाइदिइहाल्नु पऱ्यो हजुरहरूलाई भनेर कि रातिको माहौल। अहिले तकरिबन कति बज्यो भन्दाखेरि चाहिँ 9 बजेर 2 मिनट गएको। Look at the view, Durbar Marg VIP area.
Love every evening, going 3, 6, 5, dancing every night, fading in and out of feeling.
जस्ट पैसा हुनेहरूको लागि त यो ठाउँ एकदमै बलेकै हो नि, अब हामी जस्ताहरूको लागि पो अलि मधुरै छ त होइन। सो अब जाउँ, अब अँधेरोमा त के उ भएर अब चाहिँ भने म लागेको सिधै रुमतर्फ। सो गाइस म फाइनली रुममा आइसकिसकेँ। अनि के पाएको त 10 पनि बज्न लागिसक्यो अहिले त रातिको। राम राम राम, के हो यस्तो होइन, यो आलु खानु नपरोस् भनेर भने खत्तमै भइसक्यो। यो आलुले एलर्जी गराएको कि जस्तो पनि लाग्छ यार मलाई त घरिघरि। कहिलेकाहीँ त मासु पनि पकाउन सरप्राइज हिसाबमा, जहिले मासु लिएर पकाऊ है भन्नुपर्छ।
दिनकै खान्छ मासु, हिजो बेलुकीसम्म खाएको मासु अहिले।
त्यसो त बिहान पनि खाएको नि।
हो नि।
सो गाइज भिडियो आज यतैतिर व्यस्त गरौँ, किनकि अब लास्टै थाकिएको फिल भइरहेको क्या। सो भने खाना खाने, भिडियो एडिटिङ गर्ने, मलाई हिजो पनि निन्द्रा पुगेको छैन। 1:30 बजी सुतेँ, 2:30, 3:30, 4:30, 5:30, लगभग 5 घन्टा सुतेँ है। आज पनि अब त्यही 4-5 घन्टाभन्दा सुत्नु नमिल्ने भइसक्यो, किनकि अब भिडियो एडिटिङ गरेर सुत्दाखेरि ढिलो हुन्छ। आजलाई भ्लग यतैतिर व्यस्त गर्छु। के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु, नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु। Thanks for watching, good night, see you tomorrow, bye.